दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। विविध क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
कालेबुङ खण्ड 2 मन्सङ 35 धुरामा 22 वर्षीय निमा तामाङद्वारा 56 वर्षीय सहदेव राईको हत्या। आरोपी फरार, हत्यासँगै लुटपिट पनि गरिएको पुलिसको आशंका। आज जातीय कवि अगमसिंह गिरीको 91औं जन्म जयन्ती यता कालेबुङमा नेपाली साहित्य अध्ययन समिति अनि गोर्खा जनमुक्ति मोर्चाद्वारा पालन। नवमङ्गर एसोसिएसन अनि मगर विकास बोर्डद्वारा कालेबुङको डेलो डाँडामा बाराही मेजोङ पर्व पालन। अनि कालेबुङ जिल्ला पुलिसको तत्वावधानमा होम्स ग्राउन्डमा एनुअल स्पोर्ट्स सम्पन्न।
अब समाचार विस्तारमा। कालेबुङ खण्ड 2 अन्तर्गत मन्सोङ 35 धुरामा आज 22 वर्षीय निमा तामाङले 56 वर्षीय सहदेव राईको हत्या गरी लुटपाट गरिएको घटना प्रकाशमा आएको छ।
कालेबुङ खण्ड 2 अन्तर्गत मन्सङ 35 धुरामा 22 वर्षीय तादोङ गान्तोक निवासी निमा तामाङले 56 वर्षीय सहदेव राईको हत्या गरेको घटना प्रकाशमा आएको छ। निमा तामाङ पहिलेबाटै उक्त घरमा बेला बेला आएर बस्ने गर्दथे। घरमा सहदेव राई अनि उनकी पत्नी मात्र बस्ने गर्दथे। यसै क्रममा विगत एक हप्ता अघि निमा तामाङ त्यहाँ आएर बसेको बताइन्छ। यसरी आज बिहान निमा तामाङ घर जाने हुँदा मृतकले गाडी भाडाका निम्ति 200 रुपैयाँ पनि दिएको बताइन्छ। त्यसपछि मृतककी श्रीमतीले दुवैलाई खाजा दिएर आफू कामतिर हिँडेकी बताइएको छ। पछिबाट केही क्षणमा 10:30तिर घरमा आउँदा आफ्नो पतिको हत्या भएको थाहा पाएको उनी बताउँछिन्। पूजा कोठामा रहेको दराज बाकस सबै तोडफोड गरी त्यहाँका रुपैयाँ पैसा साथै गहनाहरू सबै हराएको बताउँछिन्। प्राप्त जानकारी अनुसार आरोपी निमा उनीहरूको टाढोको नातेदार रहेको अनि निमा पहिलेबाट नै यस्ता असामाजिक कार्यहरू र नसालु पदार्थ सेवनमा समेत लिप्त रहेको थाहा लागेको छ। अर्कोतिर आरोपी निमा तामाङ हाल फरार बनेका छन्। त्यसपश्चात कालेबुङ जिल्ला पुलिसले घटनास्थल पुगी घटनाको छानबिन गरिरहेको छ। घटनाबारे घरकी जेठी बुहारी प्रमिला राईले यसरी बताएकी छन्।
हुनुहुन्छ, गोवामा काम गर्नुहुन्छ। अन्त म जेठी बुहारी, म पनि ड्युटी गर्छु है। अन्त सिलगढीमा। अन्तखेरि मेरो हस्बेन्ड त गान्तोकमै बस्नुहुन्छ है। अन्त भाइ दाजुभाइ दुईजना गान्तोकमै हाम्रो गाडीहरू छ त्यो टुरिज्म साइडमा। अन्त नाना गोवामा हुनुहुन्छ, आमा र पापा मात्रै। अन्त भाइले चाहिँ हिजो अस्ति बिहा गरेको तपाईँको जुनमा। अन्त बुहारी थियो, तिनजना चाहिँ बस्नुहुन्थ्यो, आमा पापा र बुहारी। अन्त उनीहरूको चाहिँ जनवरीमा चाहिँ बिहा छ। बिहाले गर्दाखेरि चाहिँ अहिले भाइ र बुहारी चाहिँ तल गएको छ मङ्पुमा, उसको घरमा बस्दैछ र चाहिँ उनीहरू चाहिँ सपिङहरू गर्दैछ क्या बिहाको लागि। त्यसकै कारणले घटना आज बिहान मात्रै।
कहिले भएको?
हजुर, म पनि छुट्टीले गर्दा पर घर आएको थिएँ। अन्त म चाहिँ भोलि आउँछु भनेर चाहिँ कुरा हुँदै थियो आमासँग हो। भरे आज बिहान चाहिँ त्यस्तो घटना भयो। अब सबै डाउट चाहिँ उसलाई नै गरिरहेको छ। एक हप्ता जस्तो भएर चाहिँ त्यसरी बसेको छ। त्यो भाइ चाहिँ पहिला सानैदेखि आउँथ्यो अरे, चिनाजानै हो कि, आउँथ्यो बस्थ्यो जान्थ्यो अरे। अन्त पापाहरूले त्यही चिनेकै हो भनेर चाहिँ माया गर्थ्यो, अब खानु दियो बस्यो है, एक दुई दिन बस्यो त्यस्तो गरेर। तर अब यस्तो गर्छ भनेर त कसलाई थाहा थियो होइन।
के के सामान लगेछ उसले चाहिँ?
त्यही पैसा लगेको छ है। अन्तखेरि सुनको त्यो औँठी छैन पापाको।
जातीय कवि अगमसिंह गिरीको आज 91औं जन्म जयन्ती यता कालेबुङमा पनि विभिन्न संस्थानहरूले पालन गरेको छ भने नेपाली साहित्य अध्ययन समिति कालेबुङले 10 माइल स्थित समिति भवनमा एक कार्यक्रम गरी दिवस पालन गरेको छ।
ए छोरा तँ त बनिदे यस जगवनको तिखर काँडा, अमृतको कण नबन नबन बनिदे नाशक विषको भाँडा। जातीय कवि अगमसिंह गिरीको आज 91औं जन्म जयन्ती यता कालेबुङमा पनि विभिन्न साहित्यिक संस्थानहरूद्वारा भव्य रूपमा पालन गरिएको छ। यसका साथै अन्य थुप्रै गैर साहित्यिक संस्थानहरूले पनि सभक्ति गिरी जयन्ती पालन गरेको छ। यसै क्रममा नेपाली साहित्य अध्ययन समिति कालेबुङले आज समितिको 10 माइल स्थित भाइचन्द्र सभागृहमा 91औं अगमसिंह गिरी जयन्ती पालन गरेको छ। कार्यक्रमको अध्यक्षता समितिकै अध्यक्ष ज्ञान सुतारले गरेका थिए भने अतिथिहरूका रूपमा शिक्षाविद बीआर छेत्री, प्राध्यापक कुमार छेत्री, डाक्टर ममता लामा, कवि कमल रेग्मी आदिको विशेष उपस्थिति रहेको थियो।
विशेष गरी जातीय कवि अगमसिंह गिरीको नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान रहेको छ। यसैले कवि गिरीको उनै योगदानलाई स्तुति गर्दै उनको जन्म जयन्ती 27 दिसम्बरको दिन विभिन्न साहित्यिक संस्थानहरू लगायत अन्य संस्थानहरूले गिरी जयन्ती पालन गर्दै आइरहेको छ। आज सम्पन्न कार्यक्रम सर्वप्रथम कवि गिरीको तस्बिर अघि दीप प्रज्वलन गरी आरम्भ गरिएको थियो। कार्यक्रममा कवि गिरी र उनका कवितामाथि युवा कवि सुधीर छेत्रीले वार्ता पेश गरेका थिए। यस अतिरिक्त उपस्थित कविहरूद्वारा कविता पाठ पनि गरिएको थियो। कार्यक्रमबारे समितिका मूल सचिव बलभद्र शर्माले थप बताएका छन्।
तर एउटा दुःख लाग्दो कुरो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखिलाई यो अगमसिंह गिरीमा जहिले पनि हामीले निम्ति आएका भनौँ, निम्ति आए निम्तो पठाउँछौँ, धेरैलाई नै हामी निम्तो पठाउँछौँ, धेरैलाई नै बोलाउँछौँ, तर उपस्थित हुने चाहिँ धेरै सङ्ख्या नै कम्ती हुन्छ र यसमा मलाई दुःख पनि लाग्छ। मैले यसपालि पनि झन्डै झन्डै 70-80वटा कार्डहरू पाएँ, त्यसमा हामी कम्ती उपस्थित छौँ र यसमा चाहिँ अब मैले के भन्नु, कार्यक्रम त हुनु त जसरी भए पनि कार्यक्रम त हुन्छ नै, 5जना 10जना 20जना भए पनि कार्यक्रम त हुन्छ, तर निमन्त्रणा पठाएको पनि एउटा अलिक महत्त्व हुनुपर्छ कि जस्तो मलाई लाग्छ। अरू त मेरो केही भन्नु छैन, यति मात्रै भन्नु, अरू केही भन्नु पर्दैन।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि दलीय कार्यालयमा 91औं गिरी जयन्ती पालन गरेको छ।
यसरी नै कवि अगमसिंह गिरीको जन्म जयन्ती पालनको क्रममा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखा समितिद्वारा पनि विभिन्न कार्यक्रम गरिएको थियो। कार्यक्रममा विशेष रूपले मोर्चा कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, मोर्चा केन्द्रीय समिति सदस्य शमशेर अली, मोर्चा कालेबुङ जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ आदिको विशेष उपस्थिति रहेको थियो। कवि गिरीको तस्बिर अघि माल्यार्पण गरी कार्यक्रम आरम्भ गरिएको थियो। त्यसपश्चात शमशेर अलीले कवि गिरीको व्यक्तित्व, काव्यात्मक विशेषता अनि जातिप्रतिको उनको योगदानमाथि प्रकाश पारेका थिए। कार्यक्रम विषय मोर्चा कालेबुङ जिल्ला महासचिव गायत्री मुखियाले बताएकी छन्।
कवि अगमसिंह गिरीलाई हामी जातीय कविको रूपमा मान्छौँ अनि उहाँले जति पनि साहित्यमा कविताहरू लेखे, प्राय कवितामै उनले आफ्नो जातिप्रतिको भावनालाई व्यक्त गरेका छन्। अनि एकै शब्दमा भन्नु हो भने हामीले जातीय कविको अस्तित्व, अस्मिता अनि उहाँको योगदानलाई कदर गर्दै आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले उहाँलाई श्रद्धा सुमन अर्पण गर्दै उहाँको जन्म जयन्ती हामीले पालन गरेका छौँ।
यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि सुकिया पोखरी युवक सङ्घ भवनमा विभिन्न कार्यक्रम सहित कवि गिरीको 91औं जन्म जयन्ती पालन गरेको छ।
यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा पनि सुकिया पोखरी युवक सङ्घ भवनमा कवि गिरीको 91औं जन्म जयन्ती विभिन्न कार्यक्रमको साथ पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा कवि नरेन्द्र गोर्खा उपस्थित रहेका थिए। कार्यक्रमको अध्यक्षता छोगेल भोटियाले गरेका थिए। यसका साथै गोरामोमो दार्जिलिङ शाखा प्रवक्ता वाई लामा अनि मन्जिता तामाङ, प्रभास्कर ब्लोन, सन्जोग गुरुङ आदि आदि पनि कार्यक्रममा उपस्थित रहेका थिए। कार्यक्रममा सर्वप्रथम कवि गिरीको तस्बिर अघि दीप प्रज्वलन र खदामाला अर्पण गरिएको थियो। त्यसपश्चात औपचारिक रूपमा विभिन्न कार्यक्रमहरूको साथ दिवस पालन गरिएको थियो। कार्यक्रममा उपस्थित विभिन्न स्कुलका विद्यार्थीहरूद्वारा कविता पाठ, गीत साथै सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएको थियो।
नव सांस्कृतिक अभियान लाटपञ्चरद्वारा जातीय कवि अगमसिंह गिरीको 91औं जन्म जयन्ती पालन साथै क्षेत्रमा शालिग अनावरण समारोह विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ। संस्थाका सभापति महेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको मुख्य अतिथिको रूपमा वरिष्ठ साहित्यकार मोहन ठकुरी उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूको रूपमा वरिष्ठ साहित्यकार कवि नरबहादुर दाहाल, नियन्त्रकार एडन रोङ्गोङ उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा व्यङ्ग्यकार कृष्ण प्रधान, बिरु बाङदेन, मूर्तिकार अमिर सुन्दास लगायत विभिन्न क्षेत्रका साहित्यकार, कवि कवयित्रीहरूको उपस्थिति रहेको थियो।
गत वर्ष 2017 को आन्दोलनकालमा स्थापित उक्त नव सांस्कृतिक अभियानले क्षेत्रमा विविध साहित्यिक कार्यक्रमहरू गर्दै आइरहेको छ। काव्य सृजना प्रकरणद्वारा प्रत्येक महिना साहित्यिक कार्यक्रम गरेर लाटपञ्चरलाई फेरि साहित्यको क्षेत्रमा अझ अग्रसर गराउन नव सांस्कृतिक अभियान अघि आएको छ। यसरी क्षेत्रलाई फेरि साहित्यको उर्वर भूमि बनाउने औचित्यमा गिरीको शालिग स्थापना गरिएको हो। किशोर चामलिङ पथ अवस्थित चोकमा कार्यक्रम सम्पन्न गरी त्यसै ठाउँमा शालिग पनि अनावरण गरिएको थियो भने आजबाट उक्त स्थानलाई गिरी चोकको नामकरण गरिएको छ। कार्यक्रमको पहिलो सत्रमा अतिथिहरूको बाहुलीबाट गिरीको स्मारकमा दीप प्रज्वलन साथै पुष्प अर्पण गरिएपछि जयन्ती समारोह सम्पन्न गरिएको छ। शिक्षक एवं साहित्यकार बसन्त थापाद्वारा सञ्चालित कार्यक्रममा कवि साजन मोक्तान बेहुसीद्वारा स्वागत वक्तव्य प्रस्तुत गरिएको थियो। उसरी नै क्षेत्रीय अनि अन्य क्षेत्रबाट आएका कवि कवयित्रीहरूद्वारा कविता पाठ गरिएको थियो।
खै मेरो उत्सर्गको अभिप्राप्ति। र दोस्रो टुक्रो यस्तो छ, वीर पूर्वजहरूलाई नचिनेर तिमीले के गर्नु? तिमीले त तिम्रा गोर्खाली मुटुमा पिँढी पिँढीका अज्ञात।
पिर परेकोलाई मन भुलाउन आइज, खुसी परेकोलाई रमाउन आइज, त मेरो घरमा बारी खन्नु आइज, मेरो घरमा दाउरा बोक्न आइज।
लुकाउन सिकिसकेको छ। अहिले त झन् बन्दी भएर पनि हाँस्न सिकिसकेको छ।
शब्दहरूको घातक गोली आइरहेछ, षड्यन्त्रकारी मुस्कान हाँसी मेरो स्वतन्त्र पखेटालाई घायल बनाउन बिदा मागी निष्ठुरी मुखलाई।
गिरी जसले हामीलाई आकाश हेर्न सिकाए, नौलख तारा गन्न सिकाए, स्वाभिमानी मुटु लिएर।
कार्यक्रममा अगमसिंह गिरीमाथि साहित्यकार बिरु बाङदेलले वक्तव्य राखेका थिए।
यो माया गरिएको पछाडि, यो स्वीकृतिको पछाडि, यो सम्मानको पछाडि के चिज चाहिँ गिरीसित छ जसले यत्रो वर्ष बाद पनि गिरीको रचनाको स्वीकार्यता र त्यसको पठनीयता आज पनि बरकरार छ, आज पनि यथावत छ।
अर्कोतिर लाटपञ्चरमा सभ्य र सचेत व्यक्तिहरू रहेको कुरा वरिष्ठ साहित्यकार नरबहादुर दाहालले आफ्नो वक्तव्यमा यसरी राखेका छन्।
आज वरिपरि धेरै गाउँहरू छन्, धेरै सहरहरू छन्, तर लाटपञ्चरमै आज गिरीको शालिग अनावरण भयो र हामी बुझ्छौँ यसबाट कि लाटपञ्चरमा सभ्य र सचेत व्यक्तिहरू रहेछन् भन्ने हामीलाई लाग्छ।
यसै अवसरमा साहित्य क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका बिरु बाङदेल, कालुसिंह रहनपैली, शिक्षा क्षेत्रमा डाक्टर अनिरुद्ध गुरुङ, डाक्टर अमरजित तामाङ अनि सङ्गीत क्षेत्रमा आनन्द राई, प्रेमलाल सिन्चुरी, मादेन बराइली आदिलाई सम्वर्धना पनि जनाएका थिए।
राणाज्यूलाई पनि म मञ्चमा अनि उहाँ र एके खवासज्यूलाई पनि म मञ्चमा निम्त्याउँछु।
यसरी नै दोस्रो सत्र अर्थात् उत्तरार्धको कार्यक्रममा विभिन्न क्षेत्रका कलाकारहरूको उपस्थितिमा सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
जो कोही महानुभावहरूलाई र
धन्यवाद।
प्यारो छ मलाई, प्यारो छ हरियाली फुले बारी, जहाँ छ मेरो पुर्खाको चिहान, प्यारो छ फुले बारी, प्यारो छ।
यसरी स्मारक अनावरण गरिनुको औचित्यमाथि संस्थाका सचिव मिलन लामा रोगीले विस्तृत जानकारी गराएका छन्।
राखिनुको औचित्य चाहिँ तपाईँको 1972 सालदेखिको नै लाटपञ्चरको सपना थिएछ, जोहरू बितेर गए उहाँहरूको सपनालाई लिएर आज नवसांस्कृतिक अभियानले जातीय कविको शालिग स्थापना गर्न सफल बनेकोमा हामी खुसी छौँ।
कार्यक्रममा के के हुन्छ, के के छ?
यो कार्यक्रममा तपाईँको साहित्यिक कार्यक्रमपछि साङ्गीतिक कार्यक्रम पनि हुनेछ।
साहित्य क्षेत्रमा लाटपञ्चरको है, लाटपञ्चरवासीको कस्तो भूमिका निर्वाह गरिरहेछ अहिलेसम्म?
खासमा 1971 सालदेखिकै हाम्रो द्रष्टाहरूलाई हेर्नु हो भनेदेखिलाई जस्तो कालु सिन्दरन पैँली, जस्तो किशोर चामलिङ, उहाँहरूलाई हेर्नु भनेदेखिलाई साहित्यमा एकदमै उर्वरक भूमि थियो लाटपञ्चर। तर बिचमा आएर थप हुँदाखेरि चाहिँ आज केही पछाडिएको जस्तो भान हुन्छ मलाई। र आज फेरि लाटपञ्चरका साहित्यकारहरूले जस्तो डिको मुखिया, साजन मोक्तान बेहोसी, बिराम चामलिङ, उहाँहरूले आज फेरि यो लाटपञ्चरलाई साहित्यको उर्वरक भूमि बनाउने निधो गर्दै नव सांस्कृतिक अभियान गठन भएको भान हुन्छ मलाई।
नव सांस्कृतिक अभियानले कस्ता कस्ता कार्यक्रमहरू गरिरहेछ?
नव सांस्कृतिक अभियानले विगत 105 दिनको आन्दोलनदेखि नै थुप्रो राम्रो राम्रो कार्यक्रमहरू गर्दै आएको छ, जसमा तपाईँको आन्दोलनलाई थप टेवा पुर्याउनको लागि सडक कविता, सडक जातिवादी गीत अनि शिवकुमार राईको शतवार्षिकी जस्तो कार्यक्रमहरू गर्दै आएको छ।
यो तपाईँहरूको नव संस्कृति अभियान स्थापना गरिनुको, गठन गरिनुको पछिको उद्देश्य के छ होला?
नव सांस्कृतिक अभियान गठन गरिनुको उद्देश्य चाहिँ लाटपञ्चरको पहिलो पुरानो गरिमालाई फर्काइ ल्याउन, लाटपञ्चरमा अब थोरै मरेर गएको साहित्यलाई जगाइ ल्याउन अनि लाटपञ्चरको भूमिलाई पनि, लाटपञ्चरको सर्व लाटपञ्चरलाई दार्जिलिङ अथवा पहाडभरि अथवा देशैभरि टुरिज्म सँगसँगै साहित्य र साङ्गीतिक क्षेत्रमा पनि चिनाउनका लागि पनि यो।
सिलगढी नेपाली साहित्य संस्थानले बुधबार सिलगढी शिव मन्दिरको न्यू रङ्गियामा संस्थाको छैटौं स्थापना दिवस पालन गर्दै 91औं गिरी जयन्ती पालन गरेको छ भने कथाकार श्री हाइमन दास राई किराँतलाई पहिलो दानखालिङ साहित्य सम्मान प्रदान गरिएको छ।
सिलगढी नेपाली साहित्य संस्थानले बुधबार सिलगढी शिव मन्दिरको न्यू रङ्गियामा छैटौं स्थापना दिवस पालन गर्दै 91औं गिरी जयन्ती पालन गरेको छ भने पहिलो दानखालिङ साहित्य सम्मान समारोह पनि सम्पन्न गरेको छ। संस्थानका अध्यक्ष देवचन्द्र सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रम 3 चरणमा सम्पन्न भएको थियो। पहिलो चरणमा संस्थाको स्थापना दिवस र गिरी जयन्ती पालन गरिएको थियो, जसमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल, कवि Gyanendra Khatiwada, professor Ghanshyam Nepal, professor doctor Mohan P Dahal, professor doctor Pushkar Parajuli, professor doctor Kavita Lama, कवि रेमिका थापा, कथाकार एडोन रोङ्गोन आदिको विशेष उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन पश्चात कार्यक्रमको आरम्भ गरिएको थियो। कार्यक्रममा संस्थाका सचिव भूपेन तामाङले सचिवको प्रतिवेदन राखेका थिए। यसरी नै आदर्श सुन्दासले गिरीको कविता वाचन गरेका थिए भने डाक्टर एडोन रोङ्गोनले अगमसिंह गिरीमाथि वार्ता प्रस्तुत गरेका थिए। यही चरणमा अतिथिहरूको बाहुलीबाट डाक्टर इन्द्रबहादुर राई सम्बन्धी वार्ताहरूको सङ्कलन इन्द्रायणको लोकार्पण पनि गरिएको थियो।
मौखिक रूपमा घोषणा गरिदिन म विशेष आज वयोवृद्ध साहित्यकारहरू।
नेपाली साहित्य संस्थानद्वारा प्रकाशित वार्ताहरूको सङ्कलन इन्द्रायण आज विमोचन भएर घोषणा गर्दछु। धन्यवाद।
यसरी नै कार्यक्रमको दोस्रो चरणमा कविहरू ज्ञानेन्द्र याक्सो, वासुदेव पुलामी, सुमन बान्तवा अनि सुधीर छेत्रीले आफ्ना आफ्ना कविता सुनाएका थिए, जसको पर्यवेक्षण वरिष्ठ समालोचक डाक्टर कविता लामाले गरेकी थिइन्।
राखिँदै रगत उमाल्छ बुढाबा आफ्नो खकुलो शरीरमा, खकुलो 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 शरीरमा।
मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। धेरै वर्ष फुलेको अल्छी आयु, निष्क्रियताले निलेको निश्चल सुसुप्त अकर्मण्य, चाहिएन बुढा दिनहरू निदालु।
थाहा छैन र आङभरि झरेका तुसारोमाथि चाल मारेर हिँडिरहेका समयका पदचापहरू आखिर कसका हुन्?
ढुङ्गाको छातीमा टाउको राखेर त्यसभित्र बन्दै नबनेको मूर्तिको काने खुसी सुन्न सक्छ। ओठ र औँलाहरू बिनै गीत र सङ्गीत रच्न सक्छ। समुद्र र डाँडा बिनै सूर्यलाई उदाएको र
त्यसपश्चात तेस्रो चरणमा दान खालिङ साहित्य सम्मान समारोह सम्पन्न भएको थियो। बिर्खु खड्का डुवर्सेलीले खालिङ परिवारको पक्षमा दुई शब्द राखे पश्चात ज्ञानेन्द्र खतिवडाले दान खालिङको सम्झना गर्दै उनको बहुआयामिक व्यक्तित्वबारे प्रकाश पारेका थिए। यसरी यस वर्षबाट संस्थाले सुरु गरेको दान खालिङ साहित्य सम्मान नेपाली साहित्यका वरिष्ठ कथाकार तथा शताब्दी पुरुष हाइमानदास राई किराँतलाई प्रदान गरिएको छ।
खालिङ साहित्य सम्मान उहाँलाई सतीजी उहाँको हातमा यो सम्मान पत्र, साहित्य संस्थानको पत्र र कान्छा हातमा थमाइँदैछ।
उक्त पुरस्कार कार्यक्रममा उपस्थित दान खालिङकी कान्छी बहिनी नाओमी खालिङको बाहुलीबाट प्रदान गरिएको थियो, जसमा रुपैयाँ 20,000, अङ्गवस्त्र, सम्मानपत्र अनि स्मृति चिन्ह रहेको थियो। आफ्नो अस्वस्थताको कारण पुरस्कार प्रापक श्री हाइमानदास राई किराँत कार्यक्रममा उपस्थित हुन नसकेको कारण उनको छोरो विजय कुमार राईलाई उक्त सम्मान प्रदान गरिएको थियो।
विशेष यस वर्षदेखि हामीले सुरु गरेको दान खालिङ साहित्य सम्मान 2018, यस वर्ष चाहिँ हामीले शताब्दी पुरुष हाइमानदास राई किराँतलाई दिने भएका छौँ गोरुबथानलाई। यस कारणले गर्दाखेरि विशेष गरेर संस्थानले अब प्रत्येक वर्ष नै दिने यो सिर्जनात्मक साहित्य, समालोचना विधा, सबै विधाहरूमा चाहिँ अब यो पुरस्कार प्रायोजना गरेका छौँ र यसमा विशेष गरेर दान खालिङ परिवारले चाहिँ हामीलाई त्यो पुरस्कारको राशि प्रदान गर्नुभएको छ र त्यो राशि चाहिँ हामीले विशेष पुरस्कारको निम्ति कुनै पनि विधालाई दिने। यसपालि चाहिँ हामीले विशेष गरेर जुरीहरूको एउटा संस्थानकै एउटा जुरी राखेर हामीले हाइमानदास राई किराँतलाई दियौँ र अर्को वर्ष चाहिँ हामी विशेष गरेर विभिन्न स्तरमा दुई स्तरीय जुरीहरू राखेर सिर्जनात्मक साहित्यलाई नै समालोचना, कविता, कथा, निबन्ध, नाटक, गजल इत्यादि सबै विधाहरूलाई समेटेर कुनै उमेरको एउटा सीमाङ्कन नराखेर साहित्यलाई दिने हामीले एउटा योजना राखेका छौँ।
यसपालिदेखि जुन चाहिँ तपाईँ नयाँ दान खालिङ पुरस्कार पनि प्रदान गर्नुभइरहेछ, यसको उद्देश्य अनि आवश्यकता र औचित्य चाहिँ के हो?
हजुर, यो खास गरी हामी संस्थानले दान खालिङको जुन चाहिँ साहित्यिक व्यक्तित्व थियो है, समाजमा नेपाली साहित्यमा दान खालिङलाई धेरैले चिन्दैनन्, धेरैले सुनेका पनि छैनन्, तर उहाँको जुन योगदान छ साहित्यमा मात्र नभएर भाषा र शिक्षा सम्बन्धी पनि उहाँको धेरै योगदान रहेको हामीले देख्छौँ र उहाँको त्यो योगदान कदर समाजमा रहोस् र आउँदो पिँढीहरूले पनि उहाँको बारेमा जानोस् भन्ने हाम्रो विशेष एउटा उद्देश्य अनि परिवार पक्षबाट पनि हामीलाई सहयोग प्राप्त भएको हुँदा चाहिँ हामीले यस वर्षदेखि चाहिँ दान खालिङ साहित्य पुरस्कार सुरु गरेको।
नवमङ्गर एसोसिएसन अनि मगर विकास बोर्डको संयुक्त तत्वावधानमा बाराही मेजोङ पर्व एवं विकास बोर्डको तेस्रो स्थापना दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ।
मगर जातीय पर्वहरूमध्ये यो बाराही मेजोङ पर्व प्रमुख रहेको छ। यसरी नयाँ अन्न, फलफुल, कन्दमूल आदिलाई देवी देवता, पितृ सबैलाई सम्झना गर्दै पूजा आराधना गरिने गरिन्छ। यसै पर्वलाई मनाउँदै जातीय पुजारी वापाद्वारा पूजा अर्चना गरियो। त्यसपछि वापाद्वारा सांस्कृतिक कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रममा लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान, कामी विकास बोर्डका अध्यक्ष केबी बराइली लगायत विभिन्न विकास बोर्डका पदाधिकारीहरू उपस्थित रहेका थिए। कार्यक्रममा कार्यकारी सदस्य तुलासा थापा मगरले स्वागत सम्बोधन राखेकी थिइन् भने कार्यकारी सदस्य हेमन्त थापा मगरले धन्यवाद ज्ञापन राखेका थिए। कार्यक्रम अवधि कोलकातामा हिल फेस्टिभलमा भाग लिएका कलाकारहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। जातीय उत्थानमा काम गर्ने मगर समाजका विशेष व्यक्तित्वहरूलाई सम्वर्धना जनाइएको थियो भने कार्यक्रममा मगर वर्णमालाको विधिवत विमोचन गरिएको थियो। कार्यक्रममा मगर साथै नेपाली लोकगीत, लोकनृत्य, मारुनी, धाननाच आदि विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। कार्यक्रमलाई मगर विकास बोर्डका अध्यक्ष नवीन मगर, उपाध्यक्ष लगायत अन्यहरूले सम्बोधन गरेका थिए। कार्यक्रमबारे अध्यक्ष नवीन मगरले यसरी जानकारी गराएका छन्।
सबैलाई मेजोर अनि यो बाराही मिजौँ पर्वको मगर विकास बोर्डको चेयरम्यानको हिसाबमा सबैलाई शुभकामना छ। सर्वप्रथममा यो जुन चाहिँ बाराही मिजौँ छ, यो एउटा मगरहरूको महान पर्व, महान चाड हो। यो हरेक वर्ष हाम्रो यो साइन्स सेन्टर परिसरमा मनाउँदै आएको र यो हाम्रो बाजे बराजुको पालामा सानो रूपमा यहाँनिर मनाउँदै आए तापनि जब नव मगर एसोसिएसन स्टार्ट भयो, सुरु गऱ्यौँ हामीले, तबदेखि गरेर चाहिँ यहाँनिर हामीले यो ठाउँमा भव्यताको रूपमा यो बाराही मिजौँ मनाउँदै आइरहेको छौँ। र बाराही मिजौँ चाहिँ कस्तो पर्व हो भन्दाखेरि यो बाराही मिजौँ एउटा नुहागी खाने चाड हो, जुन चाहिँ वर्षभरि हाम्रो खेतीबारीमा काम गर्नेहरूले कन्दमूलहरूदेखि लिएर सबै सबै उब्जाउनी भइसकेपछि हाम्रो कुलपितृ, राजा रानी सबै सबैलाई अर्पण गरेर एउटा सुरक्षित स्थानमा सबै एक भएर उहाँहरूलाई अर्पण गरेर जुन चाहिँ हाम्रो घ्याङसिङ भनिन्छ, चिलाउनेको फेदमा जहिले पनि यो बाराही मिजौँको पूजा गरिन्छ। र यो बाराही मिजौँ घ्याङसिङको फेदमा हामीले सधैँ मनाउँदै आइरहेका छौँ। अनि र यो विशेष गरी चाहिँ नुहागी खाने पर्व भनिन्छ। र हामी सबै सबै मगर पश्चिम बङ्गालभरि छरिएर बसोबासो गर्ने हाम्रो मगर समुदायलाई यसको यो बाराही मिजौँको फेरि पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र आउँदो दिनमा पनि हामी सबै यसरी नै भेला भएर हामी एउटा नेचर वर्सिपर, एउटा सिड्युलभित्र मात्र पस्नु नसकेको ट्राइबल भएको कारणले गर्दामा हामी सधैँ नै यसरी यो पर्व यो परिसरमा अनि भेग भेगमा मनाउने आग्रह गर्दै म तपाईँहरूलाई मेजर गर्न चाहन्छु। Thank you.
Kalimpong जिल्ला पुलिसको तत्वावधानमा एनुअल स्पोर्ट्स मिट 2018 अन्तर्गत आज पुलिस विभागीय कर्मचारीहरूको विभिन्न वर्गलाई लिएर विविध खेल प्रतियोगिता यहाँको होम्स ग्राउन्डमा सम्पन्न गरिएको छ।
कालेबुङ जिल्ला पुलिसद्वारा विभागीय अधिकारी साथै कर्मचारीहरूलाई खेलको क्षेत्रमा अग्रसर गराउन यसरी कार्यक्रम गरिँदै आइरहेको छ भने यता बिहिबार उक्त खेलको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा आइजी ट्राफिक नर्थ बेङ्गाल देवाशिष बोराल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति डे, अतिरिक्त अधीक्षक Atul Viswanathan, DSP Sarita Pariyar, doctor SK Singh, SDMO A Silmandi, Saptarshi ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान, रकबेल एकाडेमीका प्रिन्सिपल कप्तान प्रकाशमणि प्रधान, प्रणामी बालिका विद्या मन्दिरकी प्रधानाचार्य रोमा मोक्तान आदि आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा पुलिसकर्मीहरूबीच प्रतिस्पर्धा गर्न खेल सम्पन्न गरिएको थियो। कार्यक्रममा विभिन्न वर्गमा रेस, सर्टपट आदि विभिन्न खेलहरू सम्पन्न गरिएको थियो। शुक्रबार उक्त समारोहको समापन गरिने भएको छ। यस खेल आयोजनाको औचित्य साथै अन्य जानकारी एसपी ध्रुवज्योति डेले यसरी गराएका छन्।
Of District Police Annual Sports. This is the second annual sports for Kalimpong District Police. We are fortunate to have Sri Devashish Bodal sir. He is IG Traffic North Bengal as a chief guest in the inauguration ceremony, and Sri Manoj Kumar Verma, IGP Darjeeling, will be the chief guest in the closing ceremony. We have the guests from the schools, the district hospital and the other organizations in Kalimpong. We are hoping that our police personnel will be able to compete with each other and will come up with grand success.